ताली खै ताली।
ताली चाहिँ मजाले बजाउनु।
ब्युटिफुल मिसहरू, यहाँहरूलाई म र यो स्वतन्त्र पत्रकार सङ्घ नेपालको यस कार्यक्रमबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
र स्वतन्त्र पत्रकार सङ्घका बारेमा अहिले जति जिज्ञासाहरू राख्नुभयो उसले पनि यहाँको जिज्ञासाले स्वतन्त्र पत्रकार सङ्घलाई सुदृढ बनाउन अरू बल पुगेको छ भन्ने मलाई लागेको छ। स्वतन्त्र पत्रकारको स्थापना नै एउटा सङ्घर्षमय जीवनबाट सुरु भएको हो। पोखरामा धेरैलाई थाहा नहोला, 2067 सालमा पोखरामा नेपाल पत्रकार महासङ्घको जिल्ला शाखा गठन गर्ने क्रममा त्यो शाखाको गठनमा एउटा निर्वाचन पत्रकार महासङ्घको विधानअनुसार अधिवेशनै नगरी पार्टीगत गुटबन्दीका आधारमा एउटा कोठामा बसेर आस्थाका आधारमा पदहरूको विभाजन गर्ने काम भयो र हामीले स्वतन्त्र पत्रकारले त्यहाँ आवाज उठायौँ, निर्वाचन हुनुपर्छ। यसरी कुनै पनि पेसागत सङ्गठनलाई आस्थाको आधारमा बाँडिएन, यो पार्टी राजनीतिक पार्टी त होइन, त्यसो आस्थाका आधारमा बाँडेर पद विभाजन गर्नु हुँदैन, यसलाई निर्वाचन गर्नुपर्छ। हामीले आन्दोलन सुरु गऱ्यौँ र आमरण अनसन पनि सुरु भयो। केन्द्रमा आएर पनि हामीले अनसन गऱ्यौँ। उहाँहरूले अब हुन्छ हामी अधिवेशन गराउँछौँ भनेर भन्नुभयो र केन्द्रबाट त्यो पाएपछि हामीले त्यो आन्दोलन छोडेर फर्क्यौँ, तर उहाँहरूले चाहिँ अधिवेशन गराउनु भएन। अनि त्यसपछि हामीले स्वतन्त्र पत्रकारहरू त अब एकदमै उपेक्षित हुनुभयो। स्वतन्त्र पत्रकारलाई कसले, अरू पत्रकारलाई पार्टीले हेर्ने, स्वतन्त्र पत्रकारलाई कसले हेर्ने, उनीहरू बिरामी पर्दा कसले हेर्ने, दुःख सुखमा कसले हेर्ने, उनीहरूलाई तालिम कसले दिने, सिप कसले दिने, अब यावत सरका कुरा आउँछन्। त्यसरी उनीहरूलाई सुरक्षा कसले दिने? अब हामीले स्वतन्त्र पत्रकारको लागि सुरक्षा चाहियो होइन, इत्यादि कुराको स्वतन्त्र पत्रकारको एउटा त्याग, बलिदानको संरक्षण, उनीहरूको सम्मान इत्यादि कुराहरूलाई सम्झेर हामीले स्वतन्त्र पत्रकारको आफ्नै छुट्टै सङ्गठनको आवश्यकता महसुस गऱ्यौँ। अरूले सङ्गठन बनाउँछौँ भन्छौँ भने हामीले किन नगर्ने, हामी पनि स्वतन्त्रको पनि सङ्गठन बनाउँछौँ भनेर 2068 सालमा स्वतन्त्र पत्रकार सङ्घ चाहिँ स्थापना भयो। त्यो अनुसार जिल्लामा बन्यो, हामीले तयारी गऱ्यौँ र त्यो स्थापनाको र त्यो पहिलो सत्र कास्की जिल्लाको पहिलो सत्रकै बेलामा आज एउटा सहयोगीले समाजसेवीले भने जस्तै त्यहाँको एउटा समाजसेवी लीलाभक्त आचार्य हुनुहुन्छ, उहाँले म 5 लाख रुपियाँ अक्षय कोष राखिदिन्छु यो संस्थालाई भनेर बोलिदिनु भयो र एकदमै उत्साहित बनाइदिनु भयो उहाँले। र उहाँले 5 लाख रुपियाँ स्थापना गरेको अक्षय कोषलाई हामीले सामाजिक पत्रकारिता पुरस्कार भनेर राखेका छौँ र हरेक वर्ष 25,000 रुपियाँको त्यो पुरस्कार सामाजिक पत्रकारिता पुरस्कारका रूपमा वितरण हुँदै आएको छ। त्यस्तै गरी गोरखापत्र बाजे नाम यहाँले सुनाउँछ, पोखरा जानुभएको मान्छेले धेरैलाई थाहा होला। आफ्नो जीवन पुरै पत्रकारिता क्षेत्रमा लगाउनु भयो, उहाँ हकर पनि हुनुभयो, रिपोर्टर पनि हुनुभयो होइन, सारा काम गरेर चाहिँ लाग्नुभयो र उहाँले पत्रकारितामै जीवन समर्पण गरेर त्याग दिनुभयो। उहाँको सम्मानमा पनि के गर्नुपर्छ भन्ने लागेर उहाँ आस्थाको हिसाबले उहाँ पहिले नेपाली काङ्ग्रेसको मान्छे, तर नेपाली काङ्ग्रेसले उहाँलाई सम्झेन, उहाँ सञ्चारकर्मीलाई सम्झेन, तर उहाँ एउटा निडर व्यक्ति, पञ्चायतकालमा अञ्चलाधीशको अगाडि गएर उहाँले पत्रिका पढेर अञ्चलाधीश भ्रष्टाचारी भनेर चाहिँ औँला ठडाउनुहुन्थ्यो। जहाँ जे देख्नु उहाँले आफूले देखेका कुरा स्पष्ट कुरा लाग्नुहुन्थ्यो र हामीले उहाँ त्यो प्रशासनमा गएर त्यस्तो बोल्दाखेरि हामीलाई डर लाग्थ्यो, उहाँलाई कसले पक्राउँछ, यातना दिन्छ कि भन्ने लाग्थ्यो।
त्यस्तो निडर व्यक्तिको सम्मान गर्नुपर्छ। पत्रकार भनेको निडर हुनुपर्छ। निडरताको गुण उहाँमा देखियो, त्यसरी उहाँलाई सम्मान गर्नुपर्छ भनेर हामीले गोर्खा पत्र बालले स्मृति युवा पत्रकारिता पुरस्कार भनेर त्यसरी उहाँको नाउँमा पनि हामीले 1 लाख रुपियाँको कोष बनाएर युवा पत्रकारिता पुरस्कार 10,000 रुपियाँ, 11,000 रुपियाँ आएको।
अहिले कार्यक्रम सिद्ध्याएपछि।
त्यस्तै एउटा कार्यक्रममा नाताले मेरो मामा पर्नुहुन्छ समाजसेवी, उहाँ आफूले 84 पूजामा जो दान दक्षिणा सबै गर्नुभयो, उहाँको उसमा त दान दक्षिणा गर्ने पैसाको पोको थियो। पछि बेलुका उहाँले के गर्नुभयो भन्दाखेरि त्यो पोको नै जम्मा गरेर ल यो हजुरको स्वतन्त्र पत्रकार सङ्घलाई भनेर चाहिँ दिनुभयो। 84 पूजामा दक्षिणा गर्नुभएको बाँकी दक्षिणा दियो। मैले गर्दाखेरि त्यो पैसा कति पर्छ? 47,000 रुपियाँ थियो। फेरि उहाँको छोरीले फेरि त्यहाँबाट चाहिँ त्यो पैसा थपेर त्यसलाई 51,000 बनाइदिनु भयो। अनि त्यसपछि त्यो पुरस्कार पनि एउटा उहाँले खास गरी महिला पत्रकारहरूको सम्मानको लागि भनेर हामीले त्यसलाई पनि 1 लाख नै पुर्याउने, अत्यधिक पुर्याउने लक्ष्य सायद त्यसलाई पनि 11,000 रुपियाँको पुरस्कार वार्षिकमा दिने गरेर महिला पत्रकारिता पुरस्कार भनेर स्थापना गरेको छौँ। यसरी 3वटा पत्रकारिता पुरस्कार स्थापना गरेका थियौँ। गएको अधिवेशनमा कोरोनाको कारणले अघिल्लो वर्ष वितरण गर्न बाँकी रहेका पुरस्कार पनि गरेर एकैचोटि 6जनालाई चाहिँ अघिल्लो अधिवेशनमा हामीले सम्मान गरेका थियौँ। र अहिले नयाँ कार्यकाल आएपछि यस संस्थाले सुरुमै गत साउन महिनामा अध्यक्ष तथा सचिवहरूको राष्ट्रिय भेला पोखरामा आयोजना गर्यो र भेलाको लागि हामीलाई मेचीदेखि महाकालीसम्म पत्रकारहरूलाई बोलाइएको थियो र भेलाको लागि खर्च जुटाउन गाह्रो थियो, होइन? कसरी खर्च जुटाउने, हामीसँग पैसा थिएन। अनि हामीले एउटा विचार निकाल्यौँ, एउटा युक्ति निकाल्यौँ। त्यो बेला एउटा पोखराको नजिक रहेर पनि एउटा काउकोट, एउटा रमणीय स्थान, त्यसको उजागर हुन सकेको छैन। काउकोटको पर्यटकीय महत्त्व भन्ने एउटा चाहिँ हामीले प्रपोजल तयार गऱ्यौँ, होइन? अनि त्यो प्रपोजल तयार गरेर पोखरा महानगरपालिकामा पेस गऱ्यौँ। पोखरा महानगरपालिका पनि खुसी भयो र हामीलाई त्यो कार्यक्रम सञ्चालन गर्न उसले सहयोग गर्यो। हामीले राष्ट्रिय कार्यक्रमहरूलाई सम्पूर्ण त्यसरी सहयोग गर्यो। एउटा बाटो बनाउन सकियो भने हामीले सहयोग जुटाउन सकिने रहेछ भन्ने उदाहरण चाहिँ त्यो पनि। त्यस्तै अब अरू कार्यक्रमहरू पनि हामीले बिस्तारै बिस्तारै बनाउँछौँ। अहिले स्मारिकाको काम रोकिएको छ। हामीले स्मारिका तयारी गर्ने भनेको मुख्यतः यो मन्दीका कारणले धेरै ठाउँमा हामीले विज्ञापन सञ्चालन गर्न साह्रै गाह्रो भयो। अहिले विज्ञापन पत्रिकाको हालत पनि त्यही हो। 50% विज्ञापन पत्रिकामा विज्ञापन घटिसकेको छ, होइन? भने विज्ञापन पत्रिका सञ्चालन गाह्रो छ। अहिले स्मारिका निकाल्न पनि गाह्रो छ। र कठिनाइका बिच पनि हामी सहयोगीदाताहरू जुटाउने प्रयासमा छौँ। अब स्वतन्त्र पत्रकारिताको कुरा अघि आयो, अघि भने जहाँ अहिले सभामुखका कुरा पनि आए, पत्रकार बिकाउ छन्। जो बिकाउ हुँदैन, जो बिक्रीमा छैनन्, तिनै स्वतन्त्र पत्रकार। म त त्यही भन्छु, होइन? अहिले पुरासैनी सरले पनि भन्नुभयो, ठुलो चुनौती भयो भन्नुभयो। मैले भन्छु यो तपस्या हो। स्वतन्त्र पत्रकारिता भनेको एउटा तपस्या। घाम पानी हुरी हामी बाटो अनेक आइपर्छन्, तर हामी त्यसमा अडिग रहन सक्यौँ भने मात्रै हामी स्वतन्त्र पत्रकारितामा टिक्न सक्छौँ, नत्र भने टिक्न सक्दैनौँ। साँच्चै हामी त्यो समाजको लागि केही त्याग गर्न भन्ने नै आएका हौँ, हामीले लिन भनेर आएका होइनौँ। यो संस्थामा केही दिन यो समाजको लागि केही गर्न सकिन्छ कि भनेर आएका हौँ र स्वतन्त्र पत्रकारिताको मर्यादा स्थापना गर्न आएका हौँ। र हामी मर्यादामा रहन सकिएन भने भोलि पत्रकारिताको छवि रहँदैन। आज जसरी बदनाम हुँदै गएको छ, त्यो बदनाम हुनबाट बचाउनुपर्छ। सचेत हुनु, बेलैमा हामी सबै पत्रकारहरू सचेत हुनुपर्छ। र औँल्याउनेले पनि आज त दोषी त जहाँ पनि छ त, प्रहरीमा छ, प्रशासनमा छ, अदालतमा छ, सामाजिक संस्था नेतागिरीहरूमा छ, जताततै खराब छ। तर खराब छ भन्दैमा पुरै संस्थालाई बदनाम गरेर होइन। पत्रकार बिक्रीमा छन् भने को पत्रकार बिक्रीमा छन् त? कुन संस्था बिक्रीमा छ त? कसले बदनाम गर्यो त्यो औँल्याउन सक्नु पर्यो। समुच्च रूपमा सबै पत्रकारहरूलाई बदनाम गर्ने किसिमले त्यसरी औँल्याउनु हुँदैन, त्यो तोक्नुपर्छ। त्यसै हचुवाको भरमा कसैले बोल्दैमा त्यो चाहिँ आरोप हुँदैन। त्यो आरोप लगाउनेले सोचेर कमसेकम जहाँबाट त्यो बदमासी भएको छ त्यसलाई औँल्याउन सक्नुपर्छ। हामीले पनि त्यही हो, हामीले पत्रकारहरूले लेख्छौँ, धेरै कुराहरू लेख्छौँ, तर हामी सही प्रमाणका आधारमा लेख्छौँ, होइन? र त्यही आधारमा हामी त्यो समाजमा प्रकाशन गर्छौँ। त्यसो बिना प्रमाण बिना आधार कसैलाई चाहिँ अपचार गर्ने गर्दाखेरि उसको चाहिँ अपमान गर्ने, उसको गाली बेइज्जती गर्ने या चाहिँ पत्रकारिता आफ्नो हुँदैन। शुद्ध एउटा विकसित देशमा त गोपनीयताको हक पनि एउटा महत्त्वपूर्ण कुरा हो। अरूको गोपनीयताको हक, अरूको आत्मसम्मानको हक पनि छ। त्यो हकको संरक्षण गर्दै हामीले सामाजिक रूपमा पत्रकारितालाई अगाडि लान सक्नुपर्छ। यी कुराहरू गर्नलाई स्वतन्त्र पत्रकार सङ्घका शाखाहरू क्रियाशील हुनेछन्। आज काठमाडौँ शाखाले आफ्नो अधिवेशन सम्पन्न गरेको छ। नवनिर्वाचित अध्यक्षसहित सम्पूर्ण पदाधिकारीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
छोटो मिठो। अब मिठो के भएर हुने हो? कसैलाई गुलियो मिठो हुन्छ, कसैलाई पिरो मिठो हुँदो रहेछ, कसैलाई टर्रो पनि मिठो हुँदो रहेछ। त्यसैले चाहिँ के भने मेरो विचार शब्द शुभकामनाका शब्दहरू म पोख्न गइरहेको छु, तर आफ्नो स्वाद हो। सबभन्दा पहिले त स्वतन्त्र पत्रकार सङ्घमा हामी आबद्ध छौँ, यसमा हामी गौरव गर्दछौँ। स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध हुने भएर हामी यहाँ बसिरहेका छौँ, यसमा गर्व गरौँ। र स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध भएका मान्छेहरूले स्वतन्त्र पत्रकार सङ्घबाट आर्थिक लाभ लिने हिसाबबाट हामीले सोचिरहेका छैनौँ। तर स्वतन्त्र पत्रकार सङ्घ सञ्चालनको लागि आर्थिक समस्याका कुराहरू छन्, ती कुराहरूको लागि हामी आफैले उठाउँ, हामी आफैले गरौँ र हामीलाई सहयोग खोजौँ आदि इत्यादि यहाँ कुरा आइसकेका छ। र मलाई चाहिँ साह्रै साह्रै मन परेको कुरो यो स्वतन्त्र पत्रकार सङ्घको म केन्द्रीय सल्लाहकारको हैसियतले दुई चार शब्द बोलौँ, लामो हुँदैन, दुई चार शब्द मात्रै। अहिले स्वतन्त्र पत्रकार सङ्घ नेपालको कति 35 जिल्ला, कति जिल्ला, 38 जिल्लामा पुगिसकेको छ र आजै पनि काभ्रे जिल्लाबाट पनि चाहिँ के यहाँ आइराख्नु भएको छ। र यो सभामा मैले 6-7 जिल्लाका पत्रकारहरू भेला भइरहेको देखिरहेका छौँ। उपत्यकाका 3 जिल्ला भयो, काभ्रे जिल्ला भयो, अछाम जिल्ला भयो, पोखराबाट भयो आदि, यी सबै कुरो हेर्दाखेरि यो सानो जमघट होइन, जिल्लाका प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने। अर्को कुरो मान्छे सङ्ख्या चाहिँ के हामी खुल्ला मञ्चमा राजनीतिक भाषण गर्न चाहिँ गइरहेका छैनौँ, यो सङ्ख्या नै पर्याप्त मानौँ। र अर्को कुरो रह्यो के त भन्दाखेरि हामीले यो स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध भइसकेपछि धेरै कुरा गरेका छौँ। यो भन्न हामीलाई चाहिँ के खुसीका साथ एउटा उदाहरणको लागि भन्ने हो भने मेरै जिल्ला भक्तपुरबाट कुनै बेला चाहिँ के नेपाल पत्रकार सङ्घका केन्द्रबाट यहाँसम्म पनि भनियो भक्तपुर जिल्ला प्रथमको रूपमा आयो, किनभने त्यहाँ केही कामहरू भयो, के के भयो त्यो भनिराख्नु जरुरत परेन। अब नयाँ चयन भएको छ, हाम्रा सुरेशजी आइराख्नु भएको छ, हामीले आशा गरौँ भक्तपुरले अझै पनि त्यो हिजोको रेकर्डलाई कायम गर्नेछ म आशा गर्छु। र उहाँले निकट भविष्यमा नै आगामी 11 गते नै कार्यक्रम राख्दै हुनुहुन्छ। त्यसकारण चाहिँ के र अर्को कुरो मलाई भन्नै पर्ने, मलाई भन्नै मन लाग्छ, यो काम काठमाडौँ जिल्लाले पनि धेरै पटकको धेरै कार्यक्रममा मैले भाग लिएको छु। सानोतिनो कार्यक्रम होइन हो, भव्य पार्टी दिएर भोज खुवाउनेमा चाहिँ ठुलो पार्टी हुने कार्यक्रम हुने होइन, चिया बिस्कुटमै किन नहोस्, खानको लागि कोही आइरहेको छैन। तर हामी पत्रकार हौँ, पत्रकारको नाताले हामी यो देशको लागि केही सेवा गरौँ, यसैबाट आर्थिक फाइदा लिउँ भन्ने भावना होइन। तर जे गरे पनि पैसा त चाहिन्छ चाहिन्छ, खर्च त चाहिन्छ चाहिन्छ। अहिलेसम्म हामीले चाहिँ के साँच्चै भने भिखमङ्गा भएर हामीले पैसा कसैसँग मागिरहेका छैनौँ हामी आफैले, तर हामी पैसा पनि उठाउन सक्छौँ। हामीसँग सिप छ, हामीसँग चाहिँ त्यो ज्ञान छ, त्यो कुरो हामीले सेयर गरौँ। तालिमका व्यवस्था मैले चाहिँ पाटनको अस्तिको कार्यक्रममा पनि बोलेँ, आउनुहोस् हामी तालिम सञ्चालन गरौँ, त्यसबाट पनि पैसा उठाउन सक्छौँ। र पाटन जिल्लाले पनि धेरै कामहरू गरिसकेका छ, कहिले रक्तदानको कार्यक्रम, कहिले के कार्यक्रम, कहिले कार्यक्रम। र पाटनका सभापतिज्यूले यहाँ जुन बोल्नुभयो ठिक भन्नुभयो, मलाई चाहिँ के खुसी लाग्यो। गरेका कामको हामीले प्रचार भइरहेको छैन। त्यो प्रचार प्रसार गर्ने माध्यम त्यो क्यालेन्डरको माध्यम हुनसक्छ, ब्रोसरको माध्यमबाट हुनसक्छ, अथवा स्मारिकाको माध्यमबाट हुन, हामी हातीमालो गरौँ, छापौँ, बनाऔँ, त्यो बिक्री गरौँ। फ्रीमा वितरण गर्दाखेरि चाहिँ कहाँ सिँगान कोर्ने कागजको रूपमा हामी नजाउँ।
त्यसको चाहिँ के हामी जिल्ला जिल्लाबाट चाहिँ के हामीलाई भक्तपुरलाई यति कपी, काठमाडौँलाई यति कपी भन्ने खालको व्यवस्था, पैसा किन्न सक्ने स्थितिमा हामी क्यालेन्डरै बनाउँ नयाँ वर्षको। त्यसको लागि तुरन्तै कार्यदलको व्यवस्था गरौँ। म चाहिँ केन्द्रलाई पनि यो अनुरोध गर्न चाहन्छु। अर्को कुरो, अब काठमाडौँ काम भइरहेछ अनि त्यसपछि ललितपुरको काम भइरहेछ भनेर मैले भने, अन्यत्र जिल्लामा नभए होइन। गत वर्ष हामीले चाहिँ के भने पोखरामा अध्यक्षजी यहाँ आउनु, हामी भाग्यमानी छौँ, यस्तो सभापति पाइराख्नु भएको छ, अध्यक्ष पाइरहेको छौँ, जसले चाहिँ के भने त्यत्रो भव्य कार्यक्रम गर्नुभयो र उहाँ आफै पत्रिका चलाइराख्नु भएको छ, उहाँ आफैले प्रेस चलाइराख्नु भएको छ। हिजो उहाँसँग कुरो गर्दाखेरि यो अहिले मन्दी आइरहेछ, उहाँ महिनाको 3-4 लाख चाहिँ घाटामा चलाइराख्नु भएको छ, तैपनि पत्रिका चलाइराख्नु भएको छ, पत्रिका बनाइराख्नु भएको छ हो। र उहाँले सकेको सकेको ठाउँमा चाहिँ सहयोग गरिराख्नु भएको छ। त हामीले चाहिँ के भने यो संस्थाको माध्यमबाट खल्तीमा पैसा पर्ने तलब खाने खालको रूपमा हामी नसोचौँ। त्यो पनि हुनसक्छ। हामी चाहिँ के भने अनलाइनका कुरा गरिरहेको छौँ, भक्तपुरमा हामी अनलाइन चलाउँछौँ, यहाँ कृष्ण केसीजी हुनुहुन्छ, हामी चाहिँ बोर्डमा अनलाइन चलाइरहेको छौँ, सब साथीहरूले अनलाइन चलाइरहेको छ। र यस्तै खालको आय स्रोतको लागि मात्रै पनि एउटा कार्यक्रम हामी तयार गरौँ। हामी पैसा सरकारलाई चाहिँ के भने हामीले चाहिँ घचघचाउँ, सरकारसँग नमागौँ, तर यो संस्थालाई दिनै पर्ने रहेछ भन्ने त्यो भावना हामीले दिन सकौँ न, माग्न परेन हामीले। ए पत्रकार भनेको त यो पो रहेछ त। आज पत्रकार रातो पत्रकार, निलो पत्रकार, कालो पत्रकार, पहेँलो पत्रकार, हामी चाहिँ के भने रङ्ग नभएको स्वतन्त्र पत्रकार, सेतो पत्रकार हौँ। हामीलाई चाहिँ के भने कसैको मन्त्रीको अनि सचिवको अनि डाइरेक्टरको चाकरी गरेर हामीलाई पैसा चाहिएको छैन। हामीलाई पनि पैसा चाहिएको छ, तर पैसा हामी चाहिँ उठाउने त्यो वातावरणतिर लागौँ। अरू त लामो त कुरो के गरौँ।
यो बानी नराम्रो छ हाम्रो नेपाली। अनि त्यसकारणले अब हामीले यो चाँडोभन्दा चाँडै नै हामीले गर्ने जुन प्रक्रिया छ, यहाँले घचघच्याउनु भएको छ, घचघच्याएको कुराहरू हामी सुन्ने मात्रै भएका छौँ, किनभने त्यो सुन्नेबाट अलिक बुझ भएको छ। निकट भविष्यमा हामी चाँडोभन्दा चाँडो चाहिँ यो केन्द्रीय समितिको बैठक बस्छौँ र विधानलाई पारित गर्छौँ। हामीले विधान समिति मस्यौदा तयार गरिसकेका छ, त्यसलाई पारित गरेर सही गरेर अगाडि ल्याउनु मात्रै छ, तर त्यो हामी चाँडोभन्दा चाँडो गर्नेछौँ। दोस्रो कुरो, हाम्रो आय आर्जन भएन, हामीसँग चाहिँ के अरे चाहिँ उनै भएन भन्ने किसिमको कुरा हामीले गर्न नै चाहेनौँ त कहाँबाट हुन्छ? गर्न चाहनु पर्यो नि। हामीसँग त कति कला छ नि, होइन? उद्घोषण गर्नलाई कला चाहिन्छ, कला बिनाको त्यो उद्घोषण जुन कार्यक्रम सम्पन्न हुँदैन, त्यो कला हुनु पर्यो। कला त्यसको कार्यक्रम राखिरहेको छु यहाँहरूले, जिल्ला जिल्लामा राखौँ हामी, त्यहाँ हामी गएर हामी प्रशिक्षण गर्छौँ, त्यहाँ हामी दिन्छौँ प्रशिक्षण, लेखन कलामा दिन्छौँ, सम्पादकीय लेख्नलाई दिन्छौँ, समाचार वाचनमा दिन्छौँ। हामी समाचार वाचक गर्नको लागि खोलौँ हामीले चाहिँ हाम्रै उसमा खोलौँ, हामीले हाम्रा हाम्रा भक्तपुरमा खोलौँ, ललितपुरमा खोलौँ, काठमाडौँमा खोलौँ, हामी कार्यक्रम सम्पन्न गर्नलाई त्यहाँबाट हामी आय आर्जन सुरु भइहाल्छ। त्यस पछाडि अरू पनि कार्यक्रमहरू छन्, थुप्रै कार्यक्रमहरू छन्। अनि हामी चाहिँ रक्तदानको कार्यक्रम गरौँ, रक्तदानको कार्यक्रम हामी गऱ्यौँ भने हामी यस्ता छौँ भनेर जाउँ न, हामी सरकारलाई घचघचाउँ, दिँदैछ त्यसले, नदिएर धर होइन। त्यस कारणले हामी चाहिँ अग्रसर हुनु पर्यो, पहिले हामी जागरण हुनु पर्यो कि हाम्रो जागरण अगाडि बढाउनु पर्यो। त्यसैले हामी आर्थिक आर्जन गर्नको लागि केही छैन, हामी धेरै धेरै तालिमहरू छन्, ती तालिमहरू हामीले चाहिँ गर्न अगाडि सर्नु पर्यो। हामी एकजनाले हुँदैन, हामी सबैजनाले गर्नु पर्यो, हामी सबैजना चाहिँ जागरण थप्नु पर्यो। त्यसको लागि म एकदमै यहाँहरूलाई अनुरोध गर्दछु। अब आजको यो जुन स्वतन्त्र पत्रकार संघ नेपाल काठमाडौँ शाखाको यो छैठौँ साधारण सभा तथा ५औं जिल्ला अधिवेशन, यो जिल्ला अधिवेशन ५औं किन पुग्यो भने कोरोनाले हामीलाई खाइदियो, समयमा गर्नु पाइएन, अनि अधिवेशन चाहिँ नभए त दुई दुई वर्षमा आइहाल्थ्यो। त्यसैले त्यस्तो किसिमको अहिले साधारण सभा चाहिँ घट्यो, अधिवेशन चाहिँ ठिकै होला, त्यस्तो किसिमको रह्यो। त्यस कारणले अब आज जुन निर्वाचित हुनुभएका जिल्ला समितिका कार्य समितिका पदाधिकारीज्यूहरूलाई अबका दिनहरू फेरि ती दिनहरू हामी बुढो हुन्जेलसम्म नसुटिकन जाओस्, अझै चाहिँ स्वतन्त्रको दिन आएको छ भनेर अझै मनलाई प्रफुल्लित बनाएर ती हर्षहरू पनि अरूलाई बाँडौँ र यो पूर्ण कार्यकालको सफलता रहोस् भन्दै शुभकामना दिने। पार्षदहरूलाई पार्षद भयो भनेर मक्ख पर्ने होइन, पार्षदहरू त झन् ठुलो जिम्मेवारी वहन भएको छ। त्यो जिम्मेवारी वहन भनेको एउटा सल्लाहकार जस्तो पनि हो पार्षदहरू त्यो जिल्लाका।
त्यसकारणले जुन जिल्लाबाट हामी पार्षद भएका छौँ केन्द्रमा गएर घचघचाउने कामहरू छँदैछ। भोलि आगामी दिनहरूमा चाहिँ पार्षद भएको व्यक्तिहरूलाई केन्द्रमा लिएर आउने हाम्रो जिम्मेवारी छ। उहाँहरूले गरेका कार्यहरूलाई हामीले चाहिँ त्यसको चाहिँ परीक्षा गरेर एउटा परीक्षणका रूपमा लिएर हामी उहाँहरूलाई चाहिँ केन्द्रमा लिएर आउने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी हामी वहन गर्नेछौँ।
अघि यहाँ कुरा आयो, जीवनमा जन्मेपछि केही कुरा छोडेर जानुपर्छ, साह्रै राम्रो कुरा। र पोजिटिभ भएर सोच्नुपर्छ, बहिनीले भन्नुभयो पोजिटिभ भएर अगाडि बढ्यो भने, सकारात्मक भएर बढ्यो भने नराम्रो ठाउँमा पोखरीमा छौँ भने पनि हामी राम्रो ठाउँमा पुग्न सक्छौँ, उम्किन सक्छौँ भन्ने कुरा त्यो एकदमै सत्यको, शाश्वत सत्य कुरा हो। हामी यसरी नै अगाडि बढ्नुपर्छ। अब अहिले सबै पत्रकार, अहिले स्वतन्त्र पत्रकार पाउन एकदमै गाह्रो भइराखेको परिप्रेक्ष्यमा स्वतन्त्र पत्रकार सङ्घ नेपालको उदय हुनु यसका कति चुनौती होलान्, कति पत्रकारहरू सबै एउटा एउटा पार्टीका होइन सङ्गठनका अथवा चाहिँ शक्ति केन्द्रका छायामा बसेर पत्रकारिता गरिराखेका छन्। यस्तो अवस्थामा स्वतन्त्र भएर बाँच्नु, स्वतन्त्र भएर पत्रकारिता गर्नु भनेको यो कम चुनौतीको कुरा होइन। पक्कै पनि त्यसै त पत्रकारिता चुनौतीपूर्ण छ, त्यहाँमाथि स्वतन्त्र भएर गर्नु धेरै चुनौतीपूर्ण छ है। अनि अब त्यस्ता पत्रकारहरू जो एउटा शक्ति केन्द्रको चाहिँ नि छायामा बसेको छ, शक्ति केन्द्रको भातृ सङ्गठनको रूपमा काम गरेको छ, पार्टीको चाहिँ नि भातृ सङ्गठनको रूपमा काम गरेको छ, त्यस्ता पत्रकारबाट चाहिँ हामी फेरि, म एउटा पत्रकारिताको टिचर पनि भएको हिसाबले त्यस्ता पत्रकारिताबाट चाहिँ फेरि हामी वस्तुनिष्ठ पत्रकार हुनुपर्छ भनेर भनिरहँदा, पत्रकारहरू निष्पक्ष हुनुपर्छ, पत्रकारहरू चाहिँ नि पूर्वाग्रह रहित हुनुपर्छ होइन भनेर भनिरहँदाखेरि त्यो चाहिँ नि बेकारको कुरा जस्तो लाग्छ कि। जब एउटा विचार बोक्छ, जब एउटा पार्टीतिर आबद्ध हुन्छ अथवा चाहिँ कुनै एउटा सङ्गठन अथवा आजभोलि त कस्तो पनि भइसकेको छ भने ठुल्ठुलो उद्योगीहरूले पनि आफ्नो एउटा चाहिँ मिडिया चलाउने, मिडिया हाउस राख्ने, युट्युब चलाउने र उनीहरूकै गुणगान गराउने होइन, त्यस्तो खालको परिपाटी भइराखेको छ। र त्यस्ता पत्रकारहरू चाहिँ केही समय बाँच्लान्, तर पत्रकारको एउटा नैतिक जुन एउटा धर्म पुरा गर्नुपर्ने हो त्योबाट चाहिँ पक्कै पनि समाजले, राष्ट्रले केही पाउला भन्ने पर्दैन है। त्यस कारणले जुन यो अवस्थामा पनि एउटा स्वतन्त्र पत्रकारिता गर्छु भनेर तपाईँहरू सङ्गठित हुनुभएको छ, यो साह्रै राम्रो कुरा हो र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। र यति छोटो समयमा मलाई छोटो मिठो भन्नुभएको छ, धेरै कुरा म पत्रकारिताको कुरा गर्दिनँ। यति छोटो समयमा भनौँ न देशका विभिन्न जिल्लाहरूमा तपाईँहरूले शाखा विस्तार पनि गरिसक्नु भएको छ र यसलाई अझ सक्रियताका साथ अगाडि बढाउनुहोस्। सक्रियताका साथ अगाडि बढाउनुको लागि भनौँ कुराले होइन, कामले अगाडि बढ्नुपर्छ। राम्रो काम गर्दै जानुहोस् र मेरो शुभकामना छ।
म अध्यक्ष जो दोहोरिनु भएको छ पुष्करराज पाण्डेज्यूलाई नै उहाँलाई चयन गरिएको छ। मैले आफ्नो एकल निर्वाचन समितिबाट मलाई नै यस्तो किसिमको दिएको जिम्मेवारी र वहन गर्दाखेरि पुष्करराज पाण्डे अध्यक्ष निर्वाचित हुनुभएको छ। उहाँलाई अबिरले उहाँलाई स्वागत गरेर अनि
जय स्वतन्त्र।
हामी उपत्यका पनि भेला हुनाले यो साथै उपत्यका भेला भनेको छौँ ललितपुर भक्तपुर काठमाडौँको, र उपत्यकाको पनि अध्यक्ष हाम्रो फेरि हाम्रो के अरे पाण्डेजी नै हुनुहुन्छ। त्यस कारण हामी एक आपसमा चाहिँ एकजुट भएका छौँ, तर अलिकति केन्द्रले अलिकति हामीलाई वास्ता नगरेको हो कि भन्ने अलिकति दुःख छ, अलिकति महसुस भएको छ हामीलाई। त्यो महसुसलाई तपाईँले चाहिँ अब हटाइदिनुहोस् र यो नयाँ वर्षको सुरुवातमा वैशाखमै हामीले एउटा क्यालेन्डर पाऊँ। केन्द्रले नै हामीले वितरण गरे पनि हो कि केन्द्रबाट पोखरा हाम्रो केन्द्र हो, सम्पूर्ण जिल्लाका पदाधिकारी साथीहरूको फोटो राख्नु मिल्छ भने फोटो राखिदिनुहोस्, राख्नु नमिल्ने कमसेकम नम्बर राखिदिनुहोस्। अनि एउटा गतिविधि हामीले जस्तो अब काहु डाँडामा गरेको गतिविधि छ नि त, हामीले त्यत्रो हामीले कार्यक्रम गरेका छौँ नि त। त्यसपछि हामीले त्यो मन्दिरमा हामीले कार्यक्रम राखेको थियौँ, राष्ट्रिय भेला कार्यक्रम राखेको थियौँ, त्यो छ नि, धेरै कुराहरू गरेका छौँ हामीले। त्यो कुरालाई पनि हामी एउटा सम्पत्ति हो हाम्रो, त्यो गरेको काम हाम्रो सम्पत्ति हो। त्यो सम्पत्तिलाई राखेर ताकि भविष्यमा हामीले कुनै ठाउँमा जाँदाखेरि ल हिजोको दिनमा हामी यो काम गरेका छौँ र यो कामको आधारमा अब हामी यो काम गर्न चाहिरहेका छौँ भनेर हामीले बजेट पेस गरेर चाहिँ सत्य रूपमा उहाँहरूले हामीलाई दिनुहुन्छ। तर त्यसको लागि पनि हामीसँग एउटा आधार हुनु पऱ्यो।
म पनि यस संस्थामा आबद्ध हुन पाउँदा साह्रै खुसी छु र हाम्रो यो संस्थाका आगामी कार्यकालको लागि मेरो शुभकामना छ, साथ सहयोग छ, यति नै भन्न चाहन्छु।
सुस्त गतिमा थियौँ, अब त्योलाई थियौँलाई छैनौँ बनाऊ। सबै अघि कुरा गरे जस्तै अब चाहिँ कन्टिन्युसली हामीले कार्यक्रम गर्न सकौँ, त्यसको लागि बजेट पनि व्यवस्थापन गर्न सकौँ। हामी यसरी नै अगाडि बढ्यौँ भने हामीले देशभरि हाम्रो सङ्गठनलाई अझ विस्तार गर्न सक्नेछौँ। त्यसकारण हामी सबै मिलेर सहकार्य गर्दै अगाडि बढौँ भन्दै।
र चौथो अङ्कमा पनि अब विभिन्न पत्रकारहरूको पनि आफ्नो छाता सङ्गठन छ हैन। अब त्यसमध्ये अब स्वतन्त्र रूपमा काम गर्न चाहनेहरूको एउटा सङ्गठन जुन देशैभरि विस्तार भइरहेको छ, यो क्रममा अब आफ्ना अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। स्वतन्त्र रूपमा जुन सङ्गठन विस्तार गरेको छ, विधान उद्देश्य अनुसार परिचालन हुन सक्नेहरूलाई सङ्गठित गरेर उहाँलाई क्षमता वृद्धि गरेर अहिलेको 21औं शताब्दीको यो सूचना प्रविधिको युगमा त्यसलाई ट्याकल गर्न सक्ने गरी सक्षम बनाउन सबभन्दा पहिला हाम्रो जोड दिन आवश्यक छ। आर्थिक रूपले मात्र होइन, जनशक्तिको रूपमा स्रोत साधनले पनि हामी पूर्ण हुन आवश्यक छ, तब मात्रै हामी काम गर्न सक्छौँ। त्यस कारणले आन्तरिक रूपमा हाम्रा सदस्य साथीहरूलाई चाहिँ क्षमता वृद्धि कसरी गर्ने भन्ने विषयमा पनि अलि ध्यान दिन आवश्यक छ र हामी सक्षम भए मात्रै हामीले जे जस्तो अभियान गर्ने परिकल्पना गरेका छौँ त्यो अनुसार चाहिँ काम गर्न सक्छौँ।
अछाम जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। मलाई साह्रै खुसी लागेको छ, किनभने लामो समयदेखि हामी सुतेको एउटा तबलामा बसेको घोडा अब चाहिँ त्यसलाई बाहिर ल्याउने र कुदाउने एउटा जमर्को गरेको छ। यो चाहिँ स्वतन्त्र पत्रकार सङ्घ नेपाल अछाम सरी काठमाडौँ शाखाले, यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। यसको लागि साझेदारी संस्थाहरूले पनि ज्याहोस् एउटा खालको खड्को चाहिँ मारेको रहेछ। यसका लागि यहाँहरूले जुन ढङ्गले काम गरिराख्नु भएको छ यो साह्रै सराहनीय काम छ। त अब यतिले मात्रै पुग्दैन। आज सायद मलाई एउटा सुझावको रूपमा के दिन मन लाग्यो भने हामी अहिले चाहिँ यो सञ्चारको माध्यममा हामी सञ्चार क्षेत्रका व्यक्तित्वहरू भएका कारणले विशेषतया अरू तपाईँको सङ्घ सङ्गठन, तपाईँको जिल्ला महासङ्घ, पत्रकार जिल्ला महासङ्घलाई पनि यहाँ आमन्त्रण गरिनु पर्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ। किनभने त्यो उपस्थिति मैले यहाँ देखेँ, उहाँहरूलाई कम्तीमा भएको भए हाम्रा कुराहरू पनि बाहिर जान्थे होइन, त्यो खालकोले चाहिँ एउटा खालको हुन्थ्यो।
त्यो टिमको एउटा राम्रो स्पष्ट भिजन पाइसकेपछि अब केन्द्रीय समितिले पनि सोच्न बाध्य भयौँ, अब केन्द्रीय समिति के गरेर बस्छ भन्ने कुराहरू। ललितपुरले उठाएको कुराहरू यो दुई तिन पटक 2 वर्ष भइसक्यो होला उठाइरहेको छ, त्यसलाई अझै पनि हामीले एड्रेस गर्न सकेका छैनौँ। भक्तपुरमा पनि एकदम जुझारु टिम आएको छ र काठमाडौँमा पनि अहिले निर्वाचित हुने टिम पक्कै पनि जुझारु नै हुनेछ। र अब हामीले जिल्ला लेभलमा यो जुझारु टिम आइसकेपछि केन्द्रले पनि अलिकति आफूलाई चाहिँ परिमार्जित गर्दै यहाँबाट यो फ्लोरबाट आएको सल्लाह सुझावहरू र गुनासाहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले केन्द्रीय कमिटीले पनि छिटो बैठक बस्नुपर्ने मैले महसुस गरेको छु। र त्यो अध्यक्षजी हुनुहुन्छ, उहाँले अलि विस्तृत रूपमा त्यसलाई सम्बोधन गर्नुहुनेछ भन्दै आजको यस जिल्ला अधिवेशनबाट चुनिएर आउनुहुने सम्पूर्ण टिमलाई अग्रिम बधाई दिँदै।
जस्तै ललितपुर जिल्लाका साथीहरूले गर्नुभयो अनि भक्तपुर जिल्लाको गरे, त्यो एउटा के हो, हामी चाहिँ परनिर्भरता नभइकन चाहिँ आफै गर्नुपर्छ भन्ने चाहिँ एउटा पाठ सिकाएको छ। र हाम्रो यो संस्थाले चाहिँ यो पेसागत संस्था चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्ने भएको, मुनाफा रहित संस्था भएको कारणले यसलाई चाहिँ हामी विशेष गोष्ठी हामी केन्द्रमा राखेर छलफल गरेर एउटा चाहिँ निर्णयमा चाहिँ कोष कसरी बढाउने भन्ने छलफलै राख्नुपर्ने देखेँ। र अब अहिले हाम्रा जुन अग्रज बुद्धिजीवीहरूले जुन एउटा भनाइहरू राख्नु भएको छ, म सबैको सराहनीय छु र हामीले चाहिँ सधैँ पोजिटिभ सोच्नुपर्छ भन्दै।
र हामीले चाहिँ स्वतन्त्र पत्रकारको एउटा सङ्गठन बनाएर एउटा चाहिँ यो स्वतन्त्र पत्रकार हकको लागि एउटा संरक्षणको लागि चाहिँ यो सङ्गठन बनाउनु धेरै खुसीको कुरा हो। र यसलाई हामीले चाहिँ यो जिल्लाभर नभई यो जिल्लाको चाहिँ देशभरै चाहिँ यसको सङ्गठन मजबुत बनाएर गठन गरेर यसै गरी अगाडि बढाएर जानुपर्ने आवश्यकता देखिन्छ। र स्वतन्त्र पत्रकार सङ्घ सङ्गठनको लागि चाहिँ सबै एकता भएर अगाडि बढ्नु राम्रो हुनेछ भन्ने चाहिँ मैले आफूले विश्वास महसुस गरेको छु।
म 2052 सालदेखि नेपाल टेलिभिजनबाट पत्रकारिता गर्न सुरु गरे पनि आफ्नो ढङ्गले स्वतन्त्र रूपमै कार्य गरिरहेको छु, कसैको मुखपत्र भएर कार्य गरेको छैन। केबी सम्राटज्यू उहाँले आज यहाँ कार्यक्रम छ भन्ने कुरो अवगत गराउनु भयो। मैले सामान्य रूपमा मेरो अलिकति परिचय र आजको शुभकामना मात्र दिन चाहेँ। आउने दिनहरूमा सायद पत्रकारितालाई कुनै पनि कार्य गर्नको लागि अर्थ बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आर्थिक रूपमा हामी सबल हुनु जरुरी छ।
अर्थ बिना सबै काम अनर्थ नै हुन्छन्। हामी कुनै पनि क्षेत्रमा जाउँ चाहिन्छ। म स्पिरिचुअल लिडर पनि हुँ। म स्वामी सत्यव्रत भनेर चिनिन्छु। मेरो रियल नाम चन्द्रबहादुर खत्री। म अहिले थानकोटमा बस्छु। म विभिन्न संस्थामा चरित्र निर्माणसँग लामो समय म अध्यक्ष रहेँ, अहिले सल्लाहकार छु। म विभिन्न इकोनोमिक संस्थाहरूमा काउन्सिलिङ पनि गर्छु। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, समाजमा अनुशासन र आत्मिक जागरण नभइकन मनुष्य पूर्ण मानव बन्न सक्दैन। म पत्रकार भनौँ सबैले मान्छन्। मलाई एक मिनट समय अरू लिन समय थिएन, मैले बुझेको छु समयको पाबन्दीलाई। म पत्रकार भने सबैले मान्न सक्छन्। म डाक्टर, मेरो एक दुई विषयमा मास्टर डिग्री छ, म मास्टर भन्नु मान्छन् सबैले, डाक्टर भन्नु मान्छन्, तर म ईश्वर हुँ, भगवान हुँ भने कसैले पनि मान्न तयार छैन, ढुङ्गा हान्न सुरु गर्छन्। तर हुनलाई हामी सबै त्यही शाश्वत सत्यमा रहेका छौँ।
विकास समितिको अध्यक्ष। अनि मैले यहाँनिर चाहिँ धेरै कुराहरू मलाई चाहिँ गर्न मन लागेको कुरा चाहिँ दुईवटा मात्रै भन्छु। मलाई चाहिँ म रूपेश, हाम्रो रूपेश अब नौबागजीप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वतन्त्र पत्रकार यहाँ स्वतन्त्र पत्रकारले अहिले जुन क्यालेन्डर छाप्छु भन्नुभएको थियो नि, त्यो विषयमा क्यालेन्डर छाप्ने ललितपुर, भक्तपुर र काठमाडौँलाई जति आवश्यकता पर्छ त्यसको जिम्मेवारी ज्वागल विकास समितिको अध्यक्ष राजेश कुमार अमात्यले लिन्छ भन्ने। र अर्को कुरा म के यो पनि भन्न चाहन्छु भने अहिले हाम्रो केन्द्रीय उसले भन्नुभयो कि हाम्रो सम्राट सरले यता जाऊ उता उता जाऊ, पहिला हामीले गर्ने हो, हामीले उठाउने हो। मैले पहिल्यै भनेको थिएँ ललितपुरमा फन्ड उठाउनुपर्छ भनेर। हाम्रो ललितपुर जिल्लाको अध्यक्षको एक्सिडेन्ट हुँदाखेरि उहाँलाई साह्रै गाह्रो भयो। हामी कुरा मात्रै होइन, अहिले गरौँ न, अहिले सबैले 500 रुपियाँ ल्याएर टेबलमा राखौँ न, काठमाडौँ जिल्लाले बैङ्क खाता खोलेछ आजको दिनमा घोडे जात्राको दिनमा भनेर भनौँ न। गफ होइन, काम गरौँ क्या, काम गरौँ।
हो, अहिले
अहिले नै उठाउँ, सबैले 500 रुपियाँ उठाएर राखिदिउँ यहाँ, हामीलाई कसैसँग माग्नु पर्दैन। त्यति भन्दै बिदा हुँ।
उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ। पक्कै पनि अग्रज व्यक्तिहरू आफैमा एउटा कथा सङ्ग्रह हो जस्तो मैले अनुभव गर्छु सधैँभरि। अनि उहाँलाई हेर्दै गर्दाखेरि पनि हामीलाई लाग्छ उहाँ एउटा आफैमा कथा हुनुहुन्छ। उहाँहरूको भोगाई, उहाँको त्यो व्यथा, त्यो पीडा कति छ होला यो जीवनसम्म आइपुग्दाखेरि। त्यो उहाँहरूले यहाँ शुभकामनाको साथसाथै आफूले लेखेको पुस्तक सबैलाई, सबै जिल्लाबाट आउनुभएका जिल्लाका अध्यक्षज्यूहरूलाई वितरण गर्दै गर्दाखेरिको त्यो खुसीबाट पनि देख्न सकिन्छ। उहाँ चाहिँ हाम्रो लागि साह्रै नै अग्रज हुनुहुन्छ। उहाँले यस्तो किसिमको कार्य हेर्नुहोस् न, दिनको लागि के नै चाहिँदो रहेछ र मन चाहिँदो रहेछ होइन, सानो कुराले पनि कति खुसी दिँदो रहेछ।